नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई कढी पकौडा बनाएर देखाउँछु। दही र बेसनबाट बन्ने यो कढी पकौडा बनाउन एकदमै सजिलो छ, साथै यसको स्वाद पनि एकदमै मिठो हुन्छ। कढी पकौडा बनाउनको लागि सबैभन्दा पहिला म यहाँहरूलाई पकौडा बनाएर देखाउँछु। पकौडा बनाउनको लागि मैले यहाँ लिएको छु प्याज, अनि त्यस्तै मैले यसमा मसिनो पारेर काटेको हरियो धनियाँ राखेँ, हरियो खुर्सानी, बेसार, नुन स्वादअनुसार, जिरा धनियाँ पाउडर। त्यसपछि मैले यसमा राखेँ बेसन, थोरै चामलको पिठो, अनि यसमा चाहिँ मैले एक चम्चा जति दही पनि राखेँ। यो पकौडाबाट चाहिँ कढी बनाउन लागेकोले मैले यसमा थोरै दही राखेको छु। यसरी दही राखेर पकौडा बनाउँदाखेरि चाहिँ एकदमै मिठो स्वाद आउँछ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि पकौडा बनाउनको लागि मैले यहाँ तेल तताइसकेको छु। अब यो तेलमा चाहिँ पकौडा राखेर पकौडालाई फ्राई गर्नुपर्छ। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला है। यत्तिको भएपछि पकौडा रेडी भइसकेको छ। हाम्रो सबै पकौडा बनिसकेको छ। अब कढी बनाउनको लागि मैले मिक्सिङ बाउलमा आधा कप बेसनको पिठो लिएको छु। त्यसपछि मैले यसमा 1 कप दही राखेँ। अमिलो दही भयो भने यो कढी अझै स्वादिष्ट बन्छ। अब यसमा थोरै पानी राखेर यसलाई एकपटक राम्रोसँग फिट्ने। यसलाई चाहिँ एकदम राम्रोसँग फिट्नुपर्छ, यसमा चाहिँ बेसनको डल्लाहरू सबै फुट्नुपर्छ। त्यसपछि मैले यसमा अब 2 कप जति पानी राखेको छु। सबैलाई राम्रोसँग फिट्ने। अब यो कढी बनाउनको लागि मैले यो कराईमा तेल तताउन राखेँ। त्यसपछि अब यसमा मेथी फुराउने, अनि त्यस्तै मैले यसमा जिरा, रायो दाना अनि यो सुकेको खुर्सानी पनि फुराएँ। त्यसपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको प्याज अनि हरियो खुर्सानी। यसलाई चाहिँ राम्रोसँग भुट्नुपर्छ। यसलाई एकैछिन भुटिसकेपछि अब यसमा यो बेसार, रातो धुलो खुर्सानी अनि जिरा धनियाँ पाउडर पनि राख्ने। अनि त्यस्तै मैले यो पिसेको अदुवा लसुन पनि राखेँ। अब यो मसालालाई चाहिँ 1-2 मिनटसम्म भुट्नुपर्छ। मसाला राम्रोसँग भुटिसकेको छ। अब यसमा अघि हामीले बनाएर राखेको बेसन र दहीको घोल पनि राख्ने। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई चाहिँ बिचबिचमा चलाउँदै उमाल्नुपर्छ। यसलाई चाहिँ यसरी चलाइराख्नुपर्छ, नभएदेखि दही चाहिँ फाट्न सक्छ। यो एकचोटि उम्लिसकेपछि अब यसलाई चाहिँ मिडियम फ्लेममा राखेर 3-4 मिनटसम्म यत्तिकै उम्लिन दिनुपर्छ। यो चाहिँ राम्रोसँग पाकिसकेको छ। यो चाहिँ यत्तिकै उम्लिसकेपछि अब ग्यासको फ्लेम अफ गर्ने। अनि त्यसपछि यसमा मैले यो हरियो धनियाँ राखेँ। अनि त्यस्तै अघि हामीले बनाएर राखेको पकौडा पनि राख्ने र अब यसलाई एकपटक चलाउनुपर्छ। यसलाई चाहिँ यहाँहरूले जिरा, रायो र सुकेको खुर्सानी राखेर झान्न पनि सक्नुहुनेछ। मैले चाहिँ पहिले नै जिरा, रायो र सुकेको खुर्सानी फुराएकोले मैले चाहिँ झानिनँ। अब हाम्रो यो कढी पकौडा चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ तातो भातसँग सर्भ गर्दाखेरि एकदमै मिठो हुन्छ। यहाँहरूले देखिहाल्नुभयो एकदमै कम इन्ग्रिडियन्ट्समा यो कढी पकौडा चाहिँ घरमा सजिलैसँग बन्छ। मलाई आशा छ यहाँहरूलाई यो कढी पकौडाको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.